जनतामाझ गरेका प्रतिबद्धता एवं चुनावी घोषणापत्र, नागरिकका अपेक्षा एवं मागहरूलाई आधार लिइएको छ। स्थानीय सरकार सञ्चालन ऐन, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन, नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त हुने सशर्त समानीकरण, समपूरक एवं विशेष अनुदान, राजस्व बाँडफाँड र यस नगरपालिकाको आन्तरिक आय समेतलाई मध्यनजर गर्दै यो नीति तथा कार्यक्रम तयार गरिएको छ। आदरणीय नगरसभाका सदस्यज्यूहरू, अब म यस नगरपालिकामा विगतमा भएका प्रमुख उपलब्धि संक्षिप्त रूपमा यस गरिमामय नगरसभा अधिवेशन समक्ष प्रस्तुत गर्न गइरहेको छु। यहाँहरूलाई त्यो प्रतिवेदन दिइसकेको अवस्था छ, यहाँहरूले हेर्नुहोला, अध्ययन गर्नुहोला, हैन। र अब म यस आर्थिक वर्षको क्षेत्रगत नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। सुशासन र संस्थागत विकासतर्फ क संस्थागत विकास, सेवा प्रवाह, सूचना प्रविधि र सुशासन सम्बन्धी नीति। 1. नगरको कार्य सम्पादन गुणस्तरको सम्बन्धमा सुझाव तथा जनगुनासो सुन्न र समाधान गर्नको लागि हेलो मेयर कार्यक्रम र उपमेयरसँग युवा संवाद कार्यक्रम सञ्चालन गरिनेछ। 2. भ्रष्टाचार शून्य सहनशीलता विकास, पारदर्शिता, सुनिश्चितता र प्रभावकारी जवाफदेहिता विकास गर्नको लागि गुनासो व्यवस्थापन वस्तुनिष्ठ संयन्त्र तयार गरिनेछ। सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, सेवाग्राही सन्तुष्टि सर्वेक्षण लगायतका जवाफदेहिता प्रवर्धन गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। 3. विदुर नगरपालिकामा कार्यरत कर्मचारीहरूको सरुवा मापदण्ड तयार गरी सोको आधारमा सबै भौगोलिक र जनसाङ्ख्यिक क्षेत्रको अनुभव हुने गरी व्यवस्थित गरिनेछ। आगामी वर्ष सार्वजनिक जग्गा संरक्षण र सम्वर्धन गर्न यथार्थ विवरणसहितको प्रोफाइल तयार गरिनेछ। नगरबाट प्रवाह हुने सार्वजनिक सेवालाई सहज, सरल र पारदर्शी बनाउन विभिन्न सरकारी निकाय तथा सञ्चार क्षेत्रका छाता सङ्गठनहरूसँग सहकार्य र समन्वय गरिनेछ। नगरबाट सार्वजनिक बिदाको दिन समेत आवश्यक सेवा जस्तै राजस्व, सरसफाई, सडक मर्मत र विपद व्यवस्थापन लगायतका कार्य प्रदान गर्ने व्यवस्था मिलाइनेछ। नगरपालिकाका प्रशासनिक, प्राविधिक, स्वास्थ्य, शिक्षा, नगर प्रहरी, सरसफाई कर्मी लगायतका विभिन्न सेवामा कार्यरत कर्मचारीहरूको वृत्ति विकास मार्फत मनोबल बढाई नगरपालिकाको सेवा प्रवाहलाई प्रभावकारी बनाइनेछ। वृद्धि विकासको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। विद्युतीय सुशासनको अवधारणामा नगर कार्यपालिकाको कार्यालय र वडा कार्यालयमा रहेका पुराना अभिलेख तथा दस्तावेजहरूलाई विद्युतीय अभिलेखमा रूपान्तरण गरी पालिकाका कार्यहरू पेपरलेस बनाउँदै लगिनेछ। नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृत तथा प्रमुख प्रशासकीय अधिकृत र शाखा प्रमुखहरूबीच कार्य सम्पादन सम्झौता गरी परिणाममुखी नतिजा हासिल गर्न तथा नतिजाको आधारमा कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन सहित दण्ड र पुरस्कारको पद्धति अवलम्बन गरिनेछ। सूचनाको हक सम्बन्धी ऐनमा व्यवस्था भए बमोजिम नगरपालिकाबाट भएका सम्पूर्ण गतिविधिहरूलाई त्रैमासिक रूपमा स्थानीय एफएम, पत्र पत्रिका तथा सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार गरी नगरवासीलाई सुसूचित गरिने कार्यलाई निरन्तरता दिइनेछ। नगरपालिकाको सेवा प्रवाहको गुणस्तरलाई थप प्रभावकारी बनाउन सो बारेमा समीक्षा गर्न शाखा प्रमुख तथा वडा सचिवहरूको मासिक प्रगति समीक्षा बैठक सञ्चालन गरिनेछ। यसै आवभित्र नगरपालिका भवन निर्माण सम्पन्न भई आफ्नै भवनमा कार्यालय सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। साथै विषयगत शाखाहरूको सुदृढीकरण गरी कार्य सम्पादनलाई प्रभावकारी बनाइनेछ। सरकारी तथा गैर सरकारी क्षेत्रबाट सञ्चालन गरिने योजना तथा आयोजनाहरूको अनुगमन मूल्याङ्कन पद्धतिलाई व्यवस्थित र वस्तुपरक बनाइने नीति लिइनेछ। नगरपालिका र मातहत कार्यरत सबै कर्मचारी र नगरपालिकामा नेपाल सरकारले लागू गरेको स्वास्थ्य बीमा कार्यक्रममा सहभागी हुन चाहेमा लाग्ने खर्चको 50% रकम नगरपालिकाले बेहोर्ने व्यवस्था मिलाइनेछ। राजस्व नीतितर्फ नागरिकलाई नगरको बासिन्दा हुँ र मेरो योगदानले नगरको समृद्धि र विकासलाई सहयोग पुर्याउँछ भन्ने सोचको विकास गर्न राजस्व सम्बन्धी सूचना र जानकारीमूलक सन्देश सघन रूपमा प्रवाह गरिनेछ। राजस्वको दायरामा ल्याउन चेतनामूलक कार्य करदाता शिक्षालाई प्रभावकारी रूपमा सञ्चालन गर्नुको साथै अधिकार क्षेत्रलाई विस्तार गरिनेछ। विज्ञापन करलाई बजारको सुन्दरता र सूचनामूलक सन्देशमा केन्द्रित गर्दै विज्ञापन गर्न सकिने क्षेत्र, स्थान, प्रकृति, प्रविधि र साइजका आधारमा वैज्ञानिक दर निर्धारण गरी लागू गरिनेछ। करदातालाई कर दाखिलाका लागि प्रोत्साहित गर्न आगामी आर्थिक वर्षको पौष मसान्तभित्र कर चुक्ता गर्न करदातालाई सम्पत्ति कर, भूमि कर तथा व्यावसायिक करमा 10% छुट दिइनेछ। सम्पत्ति कर, बहाल कर र व्यवसाय करको दायरा बढाउन कर छुट सहुलियतको पनि व्यवस्था गरिनेछ। कृषि प्रयोजनमा रहेको जग्गा र 5 रोपनीभन्दा बढी बाँझो जग्गा भाडामा लिई कृषि व्यवसाय गर्ने कृषकहरूलाई व्यवसाय करमा 50% छुट सहुलियतको व्यवस्था गरिनेछ। दैवी विपदमा परेका परिवारले मापदण्ड बमोजिम घर निर्माण गर्दा 1000 वर्ग फिटसम्म निशुल्क नक्सा पास गर्ने व्यवस्था गरिनेछ। करदाताहरूलाई कर प्रणालीमा स्वैच्छिक रूपमा सहभागी गराउँदै समग्र राजस्व प्रशासनलाई करदाता मैत्री बनाइनेछ। कर तथा गैर कर राजस्व अनुगमन कार्यलाई कडाइका साथ लागू गर्न विशेष अनुगमन टोली गठन गरी परिचालन गरिनेछ। साथै विगत लामो समयदेखि कर बक्यौता हुने करदाताहरूको अभिलेख सार्वजनिक गरिनेछ। करको दरभन्दा दायरा बढाउने नीतिलाई अख्तियार गर्दै नगरभित्रका सम्भावित करयोग्य थप वस्तु एवं सेवा पहिचान गरी आन्तरिक स्रोत वृद्धि गर्ने कार्यमा जोड दिइनेछ। नगरपालिकाभित्र उच्चतम तथा समयमा कर तिर्ने करदातालाई सम्मान गरिनेछ। साथै नगरपालिका क्षेत्रका उत्कृष्ट उद्यमीलाई पुरस्कृत गरिनेछ। सेवा शुल्क निर्धारण गर्दा सामाजिक न्यायको आधारमा उपेक्षित वर्गका लागि सहुलियत हुने गरी सेवा शुल्क निर्धारण गरिनेछ। उद्योग वाणिज्य सङ्घ, चेम्बर अफ कमर्स लगायत सरोकारवालाको सहकार्यमा व्यापार प्रवर्धन गर्ने नीति लिनेछ। बजार क्षेत्रमा राखिएको विभिन्न विज्ञापनको होर्डिङ बोर्डहरूसँग सम्बन्धित विज्ञापनदाताहरूलाई करको दायरामा ल्याइनेछ। बजेट अनुमान र खर्चलाई थप यथार्थपरक बनाइनेछ। फजुल र अनुत्पादक खर्चमा कटौती गरी चालु खर्चमा मितव्ययिता कायम गरिनेछ। आन्तरिक लेखा परीक्षणलाई थप प्रभावकारी तुल्याउँदै अन्तिम लेखा परीक्षणबाट दिइएका सुझावहरू कार्यान्वयन गरिनेछ। घर नक्सा पास, सहरी विकास तथा नापी सम्बन्धीतर्फ नगर यातायात गुरु योजना MTMP पूर्ण रूपमा लागू गरी भवन निर्माण आचार संहिताको प्रभावकारी कार्यान्वयन गर्दै नगरपालिका क्षेत्रभित्र घर निर्माण पूर्व अनिवार्य नक्सा पास गर्नुपर्ने कानुनी व्यवस्थालाई विभिन्न सञ्चार माध्यम मार्फत प्रचार प्रसार गरी घरको नक्सा पास अनिवार्य गराउने नीति कडाइका साथ लागू गरिनेछ। साथै नक्सा पास स्वीकृत नलिई निर्माण भएका घर टहरा निर्माण गर्ने व्यक्ति वा संस्थालाई पहिचान गरी कालो सूचीमा राखी नगरपालिका मार्फत प्रदान गरिने सबै प्रकारका सेवा सुविधा रोक्का गरिने नीति लागू गरिनेछ। भू उपयोग नीतिलाई सो सम्बन्धी कार्यविधि निर्माण गरी चीन सरकार र युएन हेबिट्याटको सहयोगमा तयार गरिएको एकीकृत विकास गुरु योजना IDP मा व्यवस्था भए अनुसार आवास क्षेत्र, कृषि क्षेत्र र अन्य क्षेत्र गरी जग्गाको वर्गीकरण अनुसार तोकिएको मापदण्ड र प्रक्रिया पूरा गरी भूमिको व्यवस्थित रूपमा प्रयोग गरिनेछ। नगरपालिकाभित्र प्रयोगविहीन रहेका आफ्नै वा सार्वजनिक एवं निजी जग्गाहरूलाई नगरपालिकाले भाडा मार्फत स्वामित्व लिई आफैले वा अन्य इच्छुक व्यक्ति तथा संस्थालाई उचित प्रयोगमा ल्याउन निश्चित मापदण्ड र समय अवधि तोकी प्रयोगमा ल्याउने सम्बन्धी कार्यविधि पारित गरी सो बमोजिम कार्यान्वयन गर्ने गरी प्रयोगविहीन जमिनलाई आवश्यकता र औचित्यताको आधारमा उपयोगमा ल्याइनेछ। स्वच्छ, सफा, हरियाली सहर हाम्रो विदूर हेर्ने सबैको रहर।
भन्ने नारालाई आत्मसात गर्दै सहरको सौन्दर्य बढाउन घर नक्सा पास सम्बन्धी कार्यको अन्तिममा उपलब्ध हुने घर निर्माण सम्पन्न प्रमाणपत्र प्राप्त गर्नको लागि निवेदन पेश गर्दा प्राविधिक प्रतिवेदन सहित कम्तीमा 2वटा रुख बिरुवा अनिवार्य रोपेको प्रमाण समेत पेश गर्नुपर्ने व्यवस्था अवलम्बन गरी तत्पश्चात मात्र निर्माण सम्पन्नको प्रमाणपत्र जारी गर्ने नीति कडाइका साथ लागू गरिनेछ। आधुनिक सहर निर्माणको लागि सुविधा सम्पन्न व्यवस्थित बसोबास प्रमुख आधार रहेको व्यवहारलाई हृदयङ्गम गरी भविष्यमा सोही बमोजिम हुने गरी आगामी आवामा नगर क्षेत्रभित्रको कम्तीमा एक स्थानमा ल्यान्ड पुलिङको कार्य सहित नमुना बस्तीको विकास गरिनेछ। सडक मापदण्ड, भवन आचार संहिता सहितको नगर विकास गर्नु आजको आवश्यकता भएको हुँदा नगर यातायात गुरु योजना MTMP मा व्यवस्था भए अनुसार मापदण्ड पुरा भएका सम्पूर्ण सडकहरूलाई क्रमिक रूपमा किता काट गरी व्यक्ति वा संस्थाको नामबाट सार्वजनिक सडक बनाउने कार्यको थालनी गरिनेछ। नगर विकास कोषको ऋण सहयोगमा निर्माण गरिएको बिनपा स्थित वडा नम्बर 4 बटार बस पार्कलाई प्रभावकारी सञ्चालन गरी सहरी सौन्दर्यलाई बढाउनको लागि उपयुक्त संयन्त्र, मापदण्ड र कार्यविधि बनाई कडाइका साथ लागू गरिनेछ। सडकमा जथाभावी निर्माण सामग्री राख्ने प्रवृत्तिलाई पूर्ण रूपमा नियन्त्रण गरिनेछ। निर्माण सामग्री सडकमा नराख्ने सुनिश्चितता भएपछि मात्र नक्सा पास गर्ने परिपाटीको विकास गरिनेछ। नगरभित्रका खुल्ला तथा सार्वजनिक स्थानको पहिचान गरी लगत लिइनेछ। साथै त्यस्ता खुला तथा सार्वजनिक स्थलको संरक्षण पनि गरिनेछ। नेपाल विद्युत प्राधिकरण र नेपाल टेलिकम सङ्घको समन्वय र साझेदारीमा सहरमा रहेको अव्यवस्थित विद्युत तथा टेलिफोनका तारहरूलाई व्यवस्थित गर्ने कार्यलाई निरन्तरता दिइनेछ। बजार क्षेत्रहरूमा नेपाल विद्युत प्राधिकरण सङ्घको साझेदारीमा स्मार्ट सिटी लाइट जडान गरिनेछ। पूर्वाधार विकासको मेरुदण्डको रूपमा रहेको सडक मापदण्डलाई व्यवस्थित गर्न जारी गरिएको MTMP अनुसारको मापदण्ड लागू गरिएका सडकहरूमा विस्तार कार्य गर्दा सोही बमोजिम दायाँ बायाँ बराबर हुने गरी विस्तार कार्य अगाडि बढाइनेछ। MTMP को मापदण्ड पुरा नभएका वा पुरा नगर्ने सडक योजनाहरू आगामी आवमा कार्यान्वयनमा ल्याइने छैन। नगरपालिकाले सुरु गरेको विद्युतीय नक्सा पास प्रक्रियालाई पुनः डिजिटाइजेसन गरिनेछ भने पुराना नक्सा पास सम्बन्धी कागजातहरूको पनि डिजिटाइजेसन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। पूर्वाधार विकासतर्फ नगरपालिका स्तरीय यातायात गुरु योजना रणनीति तयार गरी सोही अनुसार सडक यातायातसँग सम्बन्धित कार्यहरू सञ्चालनमा ल्याइनेछ। नगरपालिकाभित्रका मुख्य सडकहरूमा कालोपत्रे तथा स्तर उन्नति गर्ने कार्यलाई तीव्रताका साथ अगाडि बढाइनेछ। विद्यालय, सामुदायिक भवन र सरकारी भवन निर्माण गर्दा निर्माण हुने संरचनाहरू अपाङ्ग मैत्री, बाल मैत्री, लैङ्गिक मैत्री र वातावरण मैत्री बनाउने नीति अवलम्बन गरिनेछ। नगर क्षेत्रभित्र अव्यवस्थित रूपमा सञ्चालन भएका वर्कसप व्यवस्थित गरी सहरी सुन्दरता कायम गर्न अध्ययन समिति बनाइनेछ। सडक सुरक्षाको लागि ट्राफिक सङ्केत, रेलिङ, पेटी सुधार, क्याट I reflector र मिटर राख्ने कार्य प्राथमिकताका साथ अगाडि बढाइनेछ। नगरभित्र आवश्यक स्थानमा सार्वजनिक शौचालय निर्माण कार्यलाई निरन्तरता दिँदै यस आर्थिक वर्षमा एउटा वडामा शौचालय निर्माण गरिनेछ। निर्माण सामग्री परीक्षण तथा निर्माण कार्यको गुणस्तर परीक्षण कार्यलाई सहज, छिटो, छरितो, विश्वसनीय बनाउन नगरपालिकामा रहेको निर्माण सामग्री परीक्षण प्रयोगशालाका निम्ति आवश्यक जनशक्ति र उपकरणको प्रबन्ध मिलाइनेछ। सडकमा अनुचित ढङ्गबाट राखिएका निर्माण सामग्रीका कारण आवागमनमा अवरोध गर्ने र दुर्घटना हुने नगरपालिकाबाट निर्माण भएका सडक फुटपाथ बिग्रने भएको हुँदा त्यस्तो गर्ने व्यक्ति तथा निर्माण व्यवसायीलाई कारवाहीको दायरामा ल्याइनेछ। जरिवाना र मर्मत खर्च यकिन गरी सम्बन्धित पक्षबाट असुल उपर गर्ने नीति कडाइका साथ कार्यान्वयनमा ल्याइनेछ। उपभोक्ता समिति मार्फत हुने निर्माण कार्यहरूमा 10 लाखभन्दा बढी लागत अनुमानका योजनाहरूमा एक वर्ष त्रुटि सच्याउने अवधि कायम गरी 5% धरौटी राख्ने व्यवस्था गरिनेछ। कालोपत्रे गरिएका सडकमा फुटपाथ निर्माण तथा सौन्दर्यता कायम गर्न हरियाली प्रवर्धन गरिनेछ। नगरपालिकाभित्र नाली सरसफाइको निमित्त 3 महिना वर्षाको समयको लागि आवश्यक जनशक्तिद्वारा सम्पूर्ण वडाहरूको सडक सरसफाइ कार्य गरिनेछ।
सडकजन्य जोखिम न्यूनीकरण र सुन्दर सहर निर्माण गर्ने उद्देश्यले विगतदेखि सञ्चालनमा रहेको नगर प्रमुख उज्यालो कार्यक्रम अन्तर्गत अझै सडक बत्तीको माग भइरहेकोले यस कार्यलाई आगामी आर्थिक वर्षमा नेपाल विद्युत प्राधिकरणसँगको लागत साझेदारीमा निरन्तरता दिइनेछ। नगर क्षेत्रभित्रका सडक, चोक तथा सार्वजनिक स्थलमा उज्यालो नगर कार्यक्रम अन्तर्गत सडक बत्ती जडान र जडित बत्तीको नियमित सञ्चालनको सुनिश्चितता गरिनेछ। विदुर नगरपालिका क्षेत्रभित्रका नदी घाटको संरक्षण सम्वर्धन कार्यक्रम सञ्चालन गरिनेछ। ग्रामीण परिवेशमा रहेको पाटी चौतारालाई संरक्षण गरिनुका साथै विभिन्न स्थानमा पाटी चौतारा बनाइनेछ। नगरमा आफ्ना स्रोत र साधनले यसै वर्ष सम्पन्न गर्न नसकिने योजनाहरूलाई परियोजना बैङ्कको रूपमा सङ्ग्रहित गरी पूर्वाधारका अत्यावश्यक योजना आयोजनाहरूको डिपिआर सम्पन्न गरी प्रदेश सरकार, सङ्घीय सरकार तथा अन्य दातृ निकायसँग समन्वय गरी योजना काम क्रमशः गर्दै जाने नीतिलाई अघि बढाइनेछ। नगरपालिकाभित्र निर्माण गरिएका संरचनाहरू स्वयं नगरवासीको आफ्नै सम्पत्ति भएको महसुस गराउन साना प्रकृतिका योजनाहरूलाई जनसहभागितामा निर्माण सम्पन्न गर्ने र आगामी दिनमा यस्ता योजनाको मर्मत सम्भार सहितको संरक्षण कार्य समेत हुने गरी निर्माण कार्यलाई उपभोक्ता समिति मार्फत अगाडि बढाइनेछ। नगरपालिकाभित्रका सडकहरूलाई कालोपत्रे गर्नुभन्दा अगाडि आवश्यक पर्ने ढल तथा नाली लगायतका पूर्वाधारहरूको निर्माण कार्य सम्पन्न गरे पश्चात मात्रै सडक कालोपत्रे गर्ने नीतिलाई निरन्तरता दिइनेछ। खानेपानी, ढल निकास, बिजुली, टेलिफोन लगायतका संरचनाहरू निर्माण वा मर्मत कार्य गर्दा कालोपत्रे गरिएका सडकलाई हुन जाने क्षतिको नगरपालिकाको प्राविधिक शाखाको प्रतिवेदन अनुसार सम्बन्धित निकायद्वारा क्षतिपूर्तिको व्यवस्थापनको सुनिश्चितता पश्चात मात्र उल्लेखित कार्यहरू सञ्चालन गर्न सहमति प्रदान गर्ने कार्यलाई आगामी आबोमा समेत निरन्तरता दिइनेछ। नगरपालिकाभित्रका रहेका सडकहरूको लगत कट्टा गर्न यस वर्ष वडा नम्बर 1 र वडा नम्बर 5 मा सुरुवात गरिनेछ। विदुर नगरपालिका वडा नम्बर 4 सिमचौर स्थित बधशालालाई स्तर उन्नति गरी यसै वर्षदेखि सञ्चालनमा ल्याइनेछ। नगरभित्रका रहेका सम्पूर्ण पार्क तथा व्यायामशालाहरूमा पार्क हेरालु कार्यलाई निरन्तरता दिइनेछ। नगरभित्रका सम्पूर्ण घाटहरूमा तथा बत्ती जडान नभएका मन्दिरहरूमा सौर्य बत्ती जडान गरिनेछ। कृषि, पशु तथा सिँचाइ विकास सम्बन्धी नीतितर्फ एक वडा एक पशुपन्छी तथा बाली उत्पादन पकेट कार्यक्रम सञ्चालन गरी कृषि तथा पशुपन्छीजन्य उत्पादनलाई विशिष्टीकरण गर्न अध्ययन गरी क्रमशः कार्यान्वयन गरिनेछ। कृषिमा आत्मनिर्भर बनाउन उत्पादनमा वृद्धि गर्नु अपरिहार्य रहेकोले नगरभित्रका सम्भावित कृषियोग्य क्षेत्रहरू बाँझो राख्न नपाउने गरी बाँझो जग्गाको लगत लिइनेछ र त्यस्ता जग्गामा सामूहिक खेती गर्न प्रोत्साहन स्वरूप आवश्यक बिउ बिजन, मेसिन उपकरण लगायतका कृषि सामग्री हस्तान्तरण गरी कृषकलाई प्रोत्साहन गर्ने कार्यमा निरन्तरता प्रदान गरिनेछ। दुध उत्पादक कृषकहरूलाई प्रोत्साहन गर्न नगरपालिकामा सूचीकृत सहकारी वा सङ्कलन केन्द्रमा दैनिक कम्तीमा 5 लिटर उत्पादन गरी बिक्री गर्ने किसानहरूलाई आफ्नो उत्पादन बिक्री गरेको विवरणको आधारमा प्रोत्साहन स्वरूप सामग्री वितरण गर्ने नीति लिइनेछ। बाँसको टनेल विस्थापित गरी फलामे टनेल मार्फत व्यावसायिक बेमौसमी तरकारी खेतीमा प्रोत्साहन गर्न निर्धारित साइजमा फलामे टनेल निर्माण गर्ने कृषकलाई 50% अनुदान दिइनेछ। विदुर नगरपालिका समेतको थप अनुदान व्यवस्था गर्दै कार्यान्वयन गरिएको पशु बिमा कार्यक्रमलाई प्राथमिकता दिई आगामी दिनमा निरन्तरता दिइनेछ। साथै पशु स्वास्थ्य संरक्षण तथा रोग निरोधात्मक कार्यक्रम मार्फत निशुल्क सेवा दिने व्यवस्थालाई निरन्तरता प्रदान गरिनेछ। कृषि उत्पादनमा गरिएको लगानीलाई क्षतिको कारण हुन सक्ने जोखिम न्यूनीकरण गर्न दैवी प्रकोप एवं किरा फट्याङ्ग्रा लगायत अन्य रोगहरूबाट नष्ट हुन सक्ने अन्नबाली, तरकारी बाली वा फलफुल बालीको समेत अनुदानमा व्यावसायिक कृषकहरूलाई कृषि बालीमा बिमाको व्यवस्था अनिवार्य गराउने नीति अवलम्बन गरिनेछ। नगरभित्रकै स्रोतको परिचालन गरी घरेलु उत्पादनको रूपमा उत्पादित वस्तुहरूको बजारीकरण एवं प्रवर्धनको लागि वडा नम्बर 4 बटार बस पार्कमा निर्माण गरिएको कोसेली घरलाई पूर्णता प्रदान गर्दै यसै आबोबाट सञ्चालनमा ल्याई स्थानीय आय आर्जनलाई टेवा पुर्याउने कार्यको थालनी गरिनेछ। युवा लक्षित सिप विकास तालिम सञ्चालन गरी नगरभित्र स्थापना र सञ्चालन भएका उद्योगहरूको नियमित अनुगमन समेत गर्दै आवश्यक उद्योगीहरूलाई प्रविधि हस्तान्तरण एवं रुग्ण उद्योगीहरूलाई पुनर्ताजगी कार्यक्रम समेत सञ्चालनमा ल्याइनेछ।
कृषिमा आत्मनिर्भर हुन अधिकभन्दा अधिक जमिनहरूलाई कृषि उपज उत्पादन योग्य बनाई उत्पादन वृद्धि गर्न अपरिहार्य रहेको महसुस गरी कृषिमा आधुनिकीकरण र प्रविधिमा यान्त्रिकरण भन्ने मूल नाराका साथ 50% अनुदानमा कृषकहरूलाई कृषि यन्त्र दिने कार्यलाई आगामी दिनहरूमा समेत निरन्तरता प्रदान गरिनेछ। आर्थिक अवस्था कमजोर भएका, रोजगारी नभएका दलित, गरिब तथा विपन्न परिवारको आय आर्जन वृद्धि गरी जीवनस्तर सहज र गुणस्तरीय बनाउन निर्वाहमुखी कृषि तथा पशु पन्छी पालन सञ्चालन गरिनेछ। सोको लागि वडा नम्बर 7 साहु गाउँमा प्याज पकेट क्षेत्र साथै वडा नम्बर 13 मा पशु पन्छी पालनमा साझेदारी कार्यक्रम सञ्चालनको बिउ पुँजीको रूपमा आवश्यक सामग्री प्रदान गरिनेछ। कृषक दर्ता तथा सूचीकरण गरी किसान परिचय पत्र वितरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। कृषकको खेतबारीमै माटोको अवस्था र बिरुवाको समस्या परीक्षण, पहिचान र व्यवस्थापन गर्न ठाउँ ठाउँमा घुम्ती कृषि शिविर सञ्चालन गरिनेछ। फलफुल रोप्न छैन टेन्सन, कृषकको लागि राम्रो पेन्सन भन्ने नारालाई आत्मसात गर्दै यस नगरमा सम्भावना बोकेका फलफुल खेतीलाई प्रवर्धन र व्यवसायीकरण गरिनेछ। कृषकहरूको खेतबारीमा माटो सुधार र किराको व्यवस्थापनको लागि माटो परीक्षण र बाली संरक्षण ल्याब सञ्चालनमा ल्याइनेछ। बढ्दो प्लास्टिक जन्य फुलको प्रयोगलाई निरुत्साहित गर्दै नगरभित्र फुल उत्पादन गरी बजारको मागलाई पूरा गर्न पुष्प खेती प्रवर्धन गरिनेछ। बढ्दै गइरहेको बादरको समस्याले बाँझो हुँदै गइरहेको जमिनको अवस्थालाई मध्यनजर गर्दै उच्च मूल्यका मसला बाली, अदुवा र बेसारलाई पकेट खेतीको रूपमा विस्तार गरिनेछ। नगरपालिका भित्रका विभिन्न सुक्खा क्षेत्रहरूमा आवश्यक साना तथा मझौला सिँचाइका योजनाहरू सञ्चालन गरी क्रमिक रूपमा कृषि उत्पादनलाई वृद्धि गर्ने कार्य निरन्तर गरिनेछ। साथै सार्वजनिक स्थलहरूमा फलफुलको बिरुवा रोप्ने नीति अवलम्बन गरिनेछ। उद्योग सहकारी सम्बन्धी नीतितर्फ सहकारी संस्थाहरूलाई व्यावसायिक कृषि, पर्यटन, उत्पादन क्षेत्रमा आफ्नो पुँजी तथा लगानी परिचालन गर्न सहजीकरण गरिनेछ। सहकारीको अनुगमन र नियमनलाई सूचना व्यवस्थापन प्रणालीमा आधारित बनाइनेछ। व्यावसायिक उत्पादन, उद्यमशीलता विकास र परियोजना विकास क्षेत्रमा सहकारी सङ्घ संस्थाको लगानी केन्द्रित गरिनेछ। उद्यमशीलताको प्रोत्साहन स्वरूप उद्यमी पुरस्कारको नीति लिइनेछ। नगरमा उद्योग व्यवसाय सहायता र सहजीकरण डेस्कको व्यवस्था गरिनेछ। नगरपालिकाको लागि आवश्यक सामग्री खरिद गर्दा स्थानीय स्तरमा उत्पादन वस्तुलाई प्राथमिकता दिइनेछ। खाद्य वस्तुको गुणस्तर मापदण्ड तर्जुमा गर्दै स्वस्थ वस्तु उपयोग सुनिश्चितताका लागि सम्बन्धित निकायको समन्वय र सहकार्यमा बजार अनुगमन गर्दै लगिनेछ। सम्भावित वडाहरूमा सालको पातको टपरी बनाउने उद्योगलाई सहयोगमा निरन्तरता दिइनेछ। उद्योग विकास शाखाबाट यस नगरपालिकाले 20 लाखसम्म पुँजी लगानी भएका लघु घरेलु उद्योग र 5 लाखसम्म पुँजी लगानी भएका वाणिज्यतर्फका फर्म दर्तालाई निरन्तरता दिइनेछ। परम्परागत रूपमा सञ्चालन गरिरहेको आहरणलाई थप सुधार गरी व्यवसायीकरण गरिनेछ। बिनपा वडा नम्बर 4 मा रहेको कोसेली घरलाई सञ्चालनमा ल्याइनेछ। विपद व्यवस्थापनतर्फ जिल्लाकै विपद प्रकोप उद्धार केन्द्रको रूपमा रहेको यस नगरपालिकाको विद्यमान बारुण यन्त्र सेवालाई अझ प्रभावकारी र व्यवस्थित गरी यस जिल्ला र छिमेकी जिल्लामा समेत आपतकालीन सुरक्षा संवेदनशीलतालाई विशेष ध्यान पुर्याई बारुण यन्त्र सेवा र आपतकालीन कार्य सञ्चालन केन्द्रको सेवा प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। विपद जोखिम न्यूनीकरणका लागि पूर्व सूचना प्रणालीलाई प्रभावकारी बनाइनेछ। नगरपालिकाको विपद जोखिम नक्साङ्कन बमोजिम पहिचान भएका विपद जोखिम क्षेत्रलाई संरक्षण गर्ने नीति लिइनेछ। प्राकृतिक विपद र महामारीजन्य रोगहरूबाट हुन सक्ने जोखिम न्यूनीकरण गर्नको लागि आवश्यक पूर्व तयारी गरिनेछ। साथै त्यस्ता विपदबाट तत्काल राहत पुनरुत्थानका लागि विपद व्यवस्थापन कोष खडा गरिनेछ। विपदबाट प्रभावित भई घरबार विहीन भएका व्यक्ति तथा परिवारहरूलाई वैकल्पिक व्यवस्था नभएसम्मको लागि नगरपालिकाबाट सम्भव भएसम्म सार्वजनिक स्थानमा राख्ने, यदि सार्वजनिक स्थानमा व्यवस्थापन हुन नसक्ने भएमा बढीमा 15 दिनको लागि पुग्ने न्यूनतम खाना र बास न्यूनतम घर भाडाको व्यवस्थापन नगरपालिकाबाट गरिनेछ। विपद उत्थानशील विकासको अवधारणा अनुरूप विकास निर्माण तथा योजना कार्यान्वयन गर्ने नीति अवलम्बन गरिनेछ। वातावरण स्वच्छता कायम गर्न सडक किनार, विद्यालय, औद्योगिक करिडोर र नदी तटीय क्षेत्रमा हरियाली कार्यक्रम सञ्चालन गरिनेछ। भू संरक्षण एवं पहिरो नियन्त्रणको लागि वृक्षारोपण कार्यक्रम एवं रोकथामका विधि अवलम्बन गर्ने नीति लिइनेछ। विपदबाट हुन सक्ने क्षतिको तत्काल उद्धार, राहत र पुनर्स्थापनाका लागि आवश्यक जनशक्ति, सामग्री र स्रोतको व्यवस्थापन गरिनेछ। उच्च जोखिममा रहेका क्षेत्र लक्षित समुदायमा आधारित विपद जोखिम व्यवस्थापन कार्यक्रम सञ्चालन गरी समुदायको विपद उत्थानशीलता अभिवृद्धि गरिनेछ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यमा निजी क्षेत्रको संलग्नता तथा सङ्घीय, प्रदेश र गैर सरकारी सङ्घ संस्थासँग सहयोग सहकार्य गर्ने नीति अवलम्बन गरिनेछ। बाढी पहिरो लगायतका प्राकृतिक प्रकोपबाट जोखिममा रहेका बस्ती, घर वा संरचनाको पहिचान गरी त्यस्ता बस्ती, घर वा संरचनालाई सुरक्षित ठाउँमा स्थानान्तरण गरिने कार्यलाई प्राथमिकता दिइनेछ। विपदबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न नगरपालिकाको विपद प्रोफाइल तयार गरिनेछ। नगरपालिकाभित्र रहेका सम्पूर्ण सार्वजनिक जग्गाको पहिचान गरी त्यसभित्र रहेका घर टहरा हटाई सार्वजनिक जग्गाको संरक्षण कडाइका साथ गरिनेछ। शिक्षा सम्बन्धी नीतितर्फ नगरपालिका क्षेत्रभित्र एवं विद्यालय हाताभित्र छुवाछुत, बालश्रम र लैङ्गिक हिंसा एवं दुर्व्यवहार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। यस्ता घटनाको रोकथाम र नियन्त्रणको लागि विद्यालयहरूमा नगरपालिकाको मनोसामाजिक विमर्शकर्ताहरूबाट परामर्श सेवाको व्यवस्था गरिनेछ। शिक्षकलाई माग र आवश्यकताका आधारमा तालिमका अवसरहरू प्रदान गरिनेछ। हरित विद्यालय कार्यक्रमलाई अगाडि बढाइनेछ। अभिभावकको घर दैलोमा शिक्षक अभियान सञ्चालन गरिनेछ। यसको लागि एक शैक्षिक सत्रमा एकपटक अनिवार्य रूपमा अभिभावकको घर दैलोमा शिक्षक पुग्नै पर्ने अवस्था सुनिश्चित गरिनेछ। प्रारम्भिक बाल विकास कक्षा तथा बाल स्याहार केन्द्रहरूमा बालबालिकाको लागि आवश्यक खेल सामग्री व्यवस्थापन गरी बाल विकास केन्द्रका सहजकर्ताहरूको क्षमता विकासको लागि तालिम सञ्चालन गरिनेछ। जनप्रतिनिधिलाई विद्यार्थीसँग जोड्दै विद्यार्थीका भावना, विचार, अपेक्षा र आवश्यकता बुझ्न र उनीहरूलाई प्रेरणा र हौसला प्रदान गर्न माध्यमिक तहका विद्यार्थीसँग नगर प्रमुख तथा उपप्रमुखको प्रत्यक्ष उपस्थितिमा अन्तर्क्रिया गर्ने गरी विद्यार्थीसँग मेयर कार्यक्रम सञ्चालन गरिनेछ। स्वस्थ जीवनका लागि सबै विद्यालयमा योग तथा प्राकृतिक चिकित्सा पद्धतिलाई शिक्षाको अभिन्न अङ्गका रूपमा अवलम्बन गर्न शिक्षामा योग टाढा राखौँ रोग भन्ने नाराका साथ सामाजिक सङ्घ संस्थासँगको समन्वयमा विद्यालयहरूमा योग तथा प्राकृतिक चिकित्सा प्रशिक्षणको व्यवस्था मिलाइनेछ। प्रधानाध्यापकसँग गरिएको कार्य सम्पादन करारको अवधि उपलब्धि मूल्याङ्कन गरिनेछ। विद्यालय व्यवस्थापन समितिसँग विद्यालय विकासका लागि गर्नुपर्ने विविध विषयमा विचार विमर्श एवं सशक्तिकरण कार्यशाला गरिनेछ। सामुदायिक तथा संस्थागत विद्यालयहरूको नियमित अनुगमन तथा नियमन गरिनेछ। संस्थागत विद्यालयको वर्गीकरण गरी विद्यालयले उठाउने शुल्कलाई पारदर्शी र वस्तुनिष्ठ गराइनेछ। सेनेटरी प्याड तथा दिवा खाजाको उचित प्रबन्ध मिलाइनेछ। सबै विद्यालयहरूमा नागरिक बडापत्र राख्ने व्यवस्थालाई अनिवार्य गरिनेछ। विद्यालयहरूमा शैक्षिक वातावरण सुधारका लागि नागरिकको सुझाव र प्रतिक्रिया लिने पद्धतिको विकास गरिनेछ। भिन्न क्षमता भएका बालबालिकाहरूको शैक्षिक विकासका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। उत्कृष्ट विद्यालय र विद्यार्थीलाई पुरस्कृत गर्ने नीति लिइनेछ। नगरपालिकाभित्रका सामुदायिक विद्यालयका शिक्षक, शिक्षिका, कर्मचारीहरूका बालबालिका साथै नगरपालिकाका अन्तर्गतका सम्पूर्ण कर्मचारीका बालबालिका अनिवार्य रूपमा सामुदायिक विद्यालयमा अध्यापन गराउनु पर्ने नीति अवलम्बन गरिनेछ। सङ्घीय सरकारको नीति तथा मापदण्ड र नगरबाट स्वीकृत कार्यविधिका आधारमा दरबन्दी मिलानको कार्यलाई निरन्तरता दिइनेछ। विद्यमान शिक्षा ऐन, नियम तथा नीति अनुसार संस्थागत विद्यालयले दिने छात्रवृत्तिलाई कडाइका साथ लागू गरिनेछ। एसईई दिएर बसेका विद्यार्थीहरूलाई आधारभूत कम्प्युटर तालिम उपलब्ध गराइनेछ। कमजोर सिकाइ उपलब्धि भएका कक्षा 8 र 10 का विषयहरूमा अतिरिक्त कक्षा सञ्चालनका लागि विद्यालयहरूलाई अनुदान उपलब्ध गराइनेछ। नगरपालिकाभित्रका विद्यालयका कक्षा 5 र 8 को परीक्षा नगर स्तरीय ढाँचामा सञ्चालन गरिनेछ। विदुर 5 स्थित श्री जहिद शहीद जगत प्रकाश जङशाह संस्कृत माविलाई सञ्चालन अनुदान सहयोगलाई निरन्तरता दिइनेछ। विदुर नगरपालिकामा रहेको सामुदायिक विद्यालयमा अध्ययनरत सम्पूर्ण छात्रा छात्रहरूको दुर्घटना बिमाको नीतिलाई निरन्तरता दिइनेछ। विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि अनुभवी र विज्ञ शिक्षकहरूको रोस्टर तयार गरी शिक्षकलाई कार्यस्थलमा नै पेसागत सहयोग उपलब्ध गराइनेछ। विद्यालयहरूमा शैक्षिक वातावरण सुधारका लागि शैक्षिक क्यालेन्डर प्रकाशन गरी सामुदायिक विद्यालयहरूमा अनिवार्य लागू गरिनेछ। खेलकुदतर्फ समुदाय स्तरदेखि नै खेल र खेल संस्कृतिको विकास र प्रवर्धन गर्न मेयर कप क्रिकेट प्रतियोगिता लगायत विभिन्न किसिमका नगर स्तरीय खेलकुद प्रतियोगिता सञ्चालन गरिनेछ। एक वडा एक खेल मैदान, एक वडा एक व्यायामशाला तथा योग साधना केन्द्र निर्माण गरिनेछ। युवाहरूलाई विभिन्न खेलकुदमा आकर्षण गर्न नगर क्षेत्रभित्र बसोबास गर्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा विशेष योगदान पुर्याउने खेलाडी तथा खेल क्षेत्रका व्यक्तिलाई सम्मान र पुरस्कृत गरिनेछ। युवा क्लब तथा वडा स्तरीय बाल क्लबहरूलाई व्यवस्थित रूपमा सञ्चालन गरिनेछ। बालबालिकामा रहेको अन्तर्निहित प्रतिभा र क्षमताको प्रस्फुटन गर्न नगरवासीबीच सम्बन्ध विकास र व्यक्तित्व विकासका निम्ति नगर स्तरीय साहित्यिक एवं सांस्कृतिक कार्यक्रम, हाजिरी जवाब, वक्तृत्व कला लगायतका कार्यक्रम सञ्चालन गरिनेछ। विदुर नगरपालिका वडा नम्बर 4 आदर्श बहुमुखी क्याम्पस बटारको खेल मैदान अझ व्यवस्थित बनाइनेछ। युवाहरूलाई कुलत तथा दुर्व्यसनबाट बचाउन सचेतनामूलक, रोकथाममूलक तथा उपचारात्मक कार्यक्रमहरू सञ्चालन गरिनेछ। यसका लागि गैर सरकारी सङ्घ संस्थाहरूसँग सहकार्य गरिनेछ। नगरपालिका क्षेत्रभित्र खेलकुदको समग्र विकासका लागि सरकारवाला सङ्घ संस्थाहरूसँग समन्वय र सहकार्यलाई निरन्तरता दिइनेछ। नगरपालिकाभित्रका खेलकुद शिक्षकलाई खेल सम्बन्धी आधारभूत तालिम सञ्चालन गरिनेछ। विदुर नगरपालिका वडा नम्बर 5 माझीटारमा नगर स्तरीय क्रिकेट रङ्गशाला निर्माण गरिनेछ। एक पालिका एक खेल मैदानलाई निरन्तरता दिइनेछ। संस्कृति पर्यटन प्रवर्धन सम्बन्धी नीति। पर्यटनलाई आर्थिक विकासको स्रोतको रूपमा विकास गर्न पर्यटकीय स्थल निर्माण र पर्यटन पथमार्गको निर्माण गरी नगरपालिकालाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने नीति लिइनेछ। नेपाल तिब्बत सन्धिस्थल निर्माण गरिनुको साथै बान्द्रेदेखि नुवाकोटसम्म पदमार्ग निर्माण कार्य गरिनेछ। सांस्कृतिक विविधता र भौगोलिक सुन्दरताले आन्तरिक तथा बाह्य पर्यटकको गन्तव्य स्थलको सम्भावना भएका स्थानमा पर्यटकीय स्थलको निर्माण गरिनेछ।